हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 8 सेप्टेम्बर 2025 को नेप्से अपडेट सँगसँगै सम्पूर्ण सेक्टरहरूको एनालाइस र भोल्युम पर्सपेक्टिभ र टेक्निकल पर्सपेक्टिभबाट एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। र आजको मार्केटमा हामी डाउन ट्रेन्ड कन्टिन्युएसनको यात्रा चाहिँ लगातार बढी नै रहेको छ र आज पनि मार्केट लगभग 36 अङ्कले खसेर मार्केट 2672.25मा क्लोज भएको छ। र 2700को लेभलले हामीले हिजो टेन्टेटिभ गरेको थियो, स्पेसल्ली 2730को लेभल थियो र 2700को लेभललाई पनि ब्रेकडाउन गरेपछि चाहिँ अलिकति मार्केटमा रिस्क फ्याक्टर हाई देखिएको छ। अलिकति मार्केट धेरै तल नगए पनि लामो समयसम्म साइडवेजमा जाने कन्डिसन चाहिँ लगभग देखिएको छ। अब 10-15 दिनलाई चाहिँ कि त भोलि पर्सिदेखि नै मार्केटमा रिभर्सलको सङ्केत आएर माथि फर्किन जरुरी छ। त्यो खालको सिनेरियो देखिएन भने चाहिँ अलिकति साइडवेज लम्बिने कन्डिसन चाहिँ देखिएको छ र भोल्युममा पनि हिजोको भन्दा अलिकति राइज देखिएको छ। लगभग भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 19%, लगभग लगभग 20%को भोल्युममा राइज देखिनु भनेको घट्ने क्रममा र अलिकति थोरै आज अलिकति हाम्रो म्याचिङ पनि भएको छ, तर समग्रमा हेर्दाखेरि चाहिँ भोल्युममा राइज देखेको छ। 5 अर्ब 23 करोडको भोल्युम आएको छ भनेपछि 1.32%ले मार्केटमा गिरावट आएको छ। समग्रमा 22वटा कम्पनी आज लगभग 36 अङ्कले खस्दाखेरि बढेका छन् भने 229वटा कम्पनीमा भने करेक्सन आएको छ। र 22वटा कम्पनी बढ्ने क्रममा सर्कल लेभलमा बढ्ने कम्पनी भनेको हिमस्टार छ, नयाँ आइपिओ भयो। त्यसबाट हेऱ्यौँ भने युएनएचपिएल, युपिसिएल, एमएसएलबी यिनीहरू नै, एएनएलबी यिनीहरू नै देखिरहेको छन्। अलिकति माइक्रो फाइनेन्स सेक्टरको र हाइड्रो पावर सेक्टरहरूको चाहिँ डोमिनेन्स देखिन्छ बढ्ने क्रममा। र किताको बेसिसमा हेऱ्यौँ भने आज युपिसिएल, त्यसबाट युएनएचपिएल धेरै किता कारोबार भएको छ, 5 लाखभन्दा बढी किता कारोबार भएको छ भने एनजिपिएल 2,93,000 किता कारोबार भएको छ र त्यस पछाडि बढ्ने क्रममा 1 लाखभन्दा बढी किता कारोबार हुने अरू दुईवटा कम्पनीहरू छन्। र घट्दाखेरि चाहिँ लगभग 229वटा कम्पनी घट्दाखेरि सर्कल लेभलमा घट्ने कम्पनी कुनै पनि छैन भने बिएचपिएल, युपिकास हाइड्रो पावर, ए होइन, बाराही हाइड्रो पावर को चाहिँ लगभग 5.28%ले गिरावट आएको छ, 5,000 किता मात्रै कारोबार भएको छ। र एनएमआइसी हाम्रो नेपाल माइक्रो, त्यसबाट Green Development Bank, Three Star Hydro, PPCL यिनीहरू चाहिँ धेरै पर्सेन्टले खसेका छन् भने किताको बेसिसमा हेऱ्यौँ भने युएमएचएल, एसएचइएल, एलइसी, केबिएल, एचआरएल, शिवम यिनीहरू धेरै किता कारोबार भएको छ। अनचेन्ज आज कुनै एउटा पनि छैन भने टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एनआरआइसी, युएनएचपिएल, युपिसिएल, एचआरएल र युएमएचएल देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि युपिसिएल, युएनएचपिएल, त्यस पछाडि हाम्रो मेगाको म्युचुअल फन्ड, एनजिपिएल र युएमएचपिएल देखिन्छ भने ट्रान्जेक्सनको आधारमा एचबिएल, युपिसिएल, बिएचसिएल, त्यसबाट युएनएचपिएल र एचआरएल देखिन्छ। ओभरअल सेक्टरहरूको एनालाइज गर्दा आज सम्पूर्ण सेक्टरहरूमै करेक्सन देखिएको छ। म्याक्सिमम् करेक्सन आएको सेक्टर भनेको अदर सेक्टर हो, ट्रेडिङ सेक्टर हो। स्पेसली ट्रेडिङ सेक्टरमा पनि बिबिसी लगभग 6.3 अङ्कले गिरावट आएर अलिकति मार्केटलाई चाहिँ अझै तल लानलाई चाहिँ हेल्प गरेको हो, किनभने 3%को यसमा गिरावट आउँदाखेरि मार्केटमा पनि सर्टेन पर्सेन्टको इम्प्याक्ट चाहिँ पर्छ। तर बिबिसीको मात्रै भन्दा पनि ओभरअल सबै सेक्टरहरूमै करेक्सन आएको छ। लगभग 1%भन्दा कमको करेक्सन आएको भनेको एउटा म्युचुअल फन्डमा हो र लाइफ इन्सुरेन्स र फाइनेन्स बाहेक अरू सबै सेक्टरमा चाहिँ 1%भन्दा ज्यादाको करेक्सन आएको छ। र स्पेसली हाम्रो ट्रेडिङ पछाडि सबैभन्दा धेरै पर्सेन्टले खसेको भनेको लगभग लगभग हाम्रो hydro power sector, development bank sector उस्तै उस्तै पर्सेन्टले गिरावट आएको छन् भने लगभग 1%भन्दा बढीको धेरै नै छ। र क्यापिटलाइजेसनको आधारमा हेर्दाखेरि ब्याङ्किङ सेक्टर अलिकति सम्हालिनुपर्ने कन्डिसनमा हो, तर त्यसमा पनि बारम्बार करेक्सन देखिँदाखेरि 19वटा कम्पनीमै करेक्सन आएको छ। यो पनि 1.12%ले करेक्सन आएको छ। किताहरू चाहिँ त्यति कारोबार भएको छैन। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो ब्याङ्किङ सेक्टरको भोल्युम चाहिँ हिजोको कम्पेरिजनमा घटेको छ भने त्यस पछाडि हाम्रो हाइड्रो पावर सेक्टरलाई हेर्नुपर्ने हुन्छ। यसमा पनि कन्टिन्यू करेक्सन देखिरहेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ एग्रेसिभ रूपमा कन्टिन्यू करेक्सन देखिएको छ। 8वटा कम्पनी बढ्दाखेरि 85वटा कम्पनीमा भने करेक्सन देखिएको छ। त्यस पछाडि अलिकति क्यापिटलाइजेसनको आधारमा अलिकति स्ट्रङ भनेको अदर सेक्टरलाई पनि लिइन्छ। अदर सेक्टरमा पनि मार्केटलाई सस्टेन गर्न कोसिस गरेको सेक्टर हो, तर यसमा पनि करेक्सन प्याटर्न कन्टिन्युएसन देखाएको छ भने एनटिसी अलिकति सम्हालिन कोसिस गरेको छ भने रिइन्सुरेन्स कम्पनीहरू र अरू सेक्टर अरू स्टकहरूमा चाहिँ करेक्सन देखिएको छ यसमा। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै करेक्सन देखिएको छ। आज लगभग 6वटा कम्पनी गिर्दाखेरि खस्दाखेरि चाहिँ एउटा कम्पनीमा चाहिँ पोजिटिभ देखिएको छ इएनएलमा चाहिँ। भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि लगभग लगभग 20%को भोल्युममा वृद्धि देखिएको छ। हाइड्रो पावर सेक्टरमा 30%को भोल्युम बढ्नु भनेको चाहिँ अलिकति डेन्जर हो। अझै करेक्सन लगभग यसको वेटेज पनि हेऱ्यौँ भने 43%को वेटेज छ। त्यो भनेको चाहिँ पैसा लगाएर नै मार्केटमा डाउन ट्रेन्ड कन्टिन्युएसन देखिरहेछ, स्पेसली हाइड्रो पावर सेक्टरमा चाहिँ। र अदर सेक्टरमा पनि 12% देखिन्छ भने ब्याङ्किङ सेक्टरमा थर्डमा परेको छ, 9% लगभग 9.5%, 9.67%को वेटेज देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर र माइक्रो फाइनेन्स सेक्टर त्यस पछाडि 7%भन्दा माथिको देखिन्छ। भोल्युममा हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ सेक्टरको हिजोको भन्दा आज भोल्युममा लगभग 24% 25%ले गिरावट देखिएको छ भने नन लाइफमा पनि 26%को गिरावट देखिएको छ र म्युचुअल फन्डमा 44%को गिरावट देखिएको छ भने बन्ड घट्दाखेरि र भोल्युममा चाहिँ सबैभन्दा धेरै बढेको भनेको ट्रेडिङ सेक्टर बिबिसीको कारणले 100 लगभग 49.54%को वृद्धि देखिएछ। त्यस पछाडि हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 70%को भोल्युम बढेको छ भने माइक्रो फाइनेन्समा 38% र इन्भेस्टमेन्टमा 41%को भोल्युम बढेको छ। फाइनेन्स सेक्टरमा लगभग लगभग हिजोको जस्तै उस्तै भोल्युम आएको छ फाइनेन्स र होटल सेक्टरमा चाहिँ। टेक्निकल पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि जुन हाम्रो स्ट्रङ सपोर्ट थियो 2730को लेभल, त्यसलाई ब्रेकडाउन गरिसकेपछि हिजो अलिकति सम्हालिन, हिजो र अस्ति मार्केट सम्हालिन कोसिस गरेको थियो, तर आज चाहिँ कन्टिन्यू करेक्सन देखिएको छ र जुन लेभलबाट वृद्धि गरेको थियो त्यो लेभलको साइडवेज पोजिसनमा चाहिँ मार्केट गइसकेको छ। त्यही भएर अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 2500कै रेन्जमा हुनसक्छ। त्यो लेभल चाहिँ अब कन्टिन्यू करेक्सन यही तरिकाले जाने हो भने चाहिँ 2500को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना हुनसक्छ अथवा यसलाई ब्रेक गरेर जान सक्ने अहिलेलाई चाहिँ त्यति देखिएको छैन त्यो खालको कन्डिसन। त्यो लेभलसम्म चाहिँ साइडवेज पोजिसन खेल्न जरुरी छ। अब यो माथिल्लो लेभलमा साइडवेज पोजिसन त्यो नखेल्दाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ र त्यो भन्दै गर्दाखेरि सबै सेक्टरहरू अथवा सबै सेक्टरहरूमा करेक्सन आउँदाखेरि पनि सबै स्टकहरूमा चाहिँ करेक्सन नआउन सक्छ, साइडवेज पोजिसनमा बस्न सक्ने चान्स चाहिँ हुनसक्छ। म्याक्सिमम् सेक्टर स्टकहरूमा करेक्सन आउँदाखेरि चाहिँ धेरैवटा स्टकहरू चाहिँ साइडवेज पोजिसनमा बस्न सक्ने, करेक्टिभ प्याटर्नको साइडवेज पोजिसनमा बस्न सक्ने सम्भावना हुनसक्छ। बिस्तारै बोनस सेयरहरूको एनाउन्स भइरहेको छ र हामीले हिजोको भिडियोमा पनि कुरा गरेको थियौँ। अब हाम्रो आर्थिक वर्ष लगभग भदौको फर्स्ट क्वार्टरको पेमेन्ट गर्ने बेला पनि आउन आँट्छ, किनभने दसैँ अगाडि अलिकति थोरै ट्रेडिङ डेज मात्रै बाँकी छ र भदौमा त्यस पछाडि दसैँ पछाडि मात्रै किन्न मिल्छ। त्यही भएर मान्छेले अलिकति माथि भएको बेला सेल आउट गरेर तल्लो लेभलमा चाहिँ उनीहरूले बाइङ पोजिसन चाहिँ निकाल्न सक्ने सम्भावना हुनसक्छ मार्केटमा। र दसैँ फेस्टिभल पनि चलिरहेको छ, त्यो भएको कारणले लगभग दसैँको ताका चाहिँ मार्केट अलिकति साइडवेज पोजिसन अथवा करेक्टिभ प्याटर्नमै जाने इतिहासहरू पनि थियो, पुरानो इतिहासहरू, र त्यसलाई चाहिँ कन्टिन्युटी देखाएको छ मार्केटले। पछाडि ब्याङ्किङ सेक्टर हेर्दाखेरि यसमा चाहिँ त्यति एग्रेसिभ रूपमा करेक्सन देखिएको छैन होटलको सेक्टरको जस्तो। जुन अस्तिको बटम थियो त्यो जोनभन्दा लगभग 1400को रेन्ज भनेको हाम्रो 1390को रेन्ज भनेको एक लेभलको सपोर्टको जोन थियो। यो लेभलमा चाहिँ सपोर्ट लिन आज कोसिस गरेको छ र घट्दाखेरि यसमा चाहिँ भोल्युममा आज म्यासिभ अङ्कले गिरावट आउँदाखेरि पनि भोल्युममा चाहिँ वृद्धि देखेको छैन। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ, किनभने मान्छेले चाहिँ तल्लो लेभलमा बेच्न मानिरहेको छैन, स्पेसली ब्याङ्किङ सेक्टर चाहिँ भनेर हामी क्लियर रूपमा चार्ट प्याटर्नबाट पनि देख्न सक्छौँ। र पहिलेको भन्दा भोल्युममा चाहिँ अलिकति वृद्धि देखेको, तर भोल्युम घट्ने क्रममा छ। र हामीले हेर्नुपर्ने जोन भनेको ठ्याक्कै त्यही जोनमा आएको छ, लगभग 1390को रेन्जबाट चाहिँ यसले पनि रिभर्सलको सङ्केतहरू चाहिँ देखाउन सक्ने सम्भावना हुनसक्छ। र बटमकोबाट लेभलबाट हामीले रिट्रेसमेन्टको लेभल हेऱ्यौँ भने चाहिँ लगभग यसमा बल्ल ब्याङ्क अरू सेक्टरमा 61.8%भन्दा तल गइसकेको छ, नेप्से पनि गइसकेको छ भने ब्याङ्किङ सेक्टर चाहिँ बल्ल 0.6 61.8%को लेभलमा चाहिँ आएर टिकेको छ। त्यस पछाडि अर्को सेक्टरमा इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडीहरू घटिसकेको थियो भने अहिले अलिकति बढ्ने क्रम छ, तर भोलिदेखि यो लेभलमा साइडवेज फर्क्यो भने चाहिँ अनि यसमा डाइभर्जेन्सहरू पनि क्रिएट हुन्छ, त्यतिखेर चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। र आरएसआईको लेभल पनि अहिले हामीले हेर्ने भने 36को लेभल आइसकेको छ। म्याक्सिमम् करेक्सन आयो भने 30को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ ब्याङ्किङ सेक्टरमा। हाइड्रो पावर सेक्टरमा हाम्रो जुन सपोर्टको जोन थियो त्यसलाई आज ब्रेकडाउन गरेको छ। भोलिको मार्केटलाई चाहिँ हामीले हेर्न जरुरी छ। यो ब्रेकडाउन गरेर रिट्रेसमेन्ट जाँदाखेरि चाहिँ हामीले सेलिङ पोजिसन पनि लिन सक्छौँ अथवा कन्टिन्यू माथि ब्रेकआउट गरेर माथितिर सस्टेन भयो भने बाइङ पोजिसन पनि लिन सक्ने कन्डिसन चाहिँ हुनसक्छ। तर अहिले तत्काल खालके चाहिँ बाइङ पोजिसन चाहिँ देखिएको छैन, किनभने लगातार जुन टप लेभल थियो त्यसलाई ब्रेकआउट गरिसकेपछि कन्टिन्यू करेक्सन मात्रै देखिएको छ। लगभग 2-3 दिन हरियो बाहेक अरू चाहिँ रातो क्यान्डलहरू नै बनेको छ। त्यही भएर स्ट्रङ सपोर्टको जोन छ, यो साइडवेज खेलेको जोन हो। यसलाई ब्रेकडाउन गऱ्यो भने अझै यसको रिस्क फ्याक्टर चाहिँ हाई हुनसक्छ, त्यो फ्याक्टरलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। र यसमा अलिकति हल्का किसिमको बियरिस डाइभर्जेन्सहरू पनि बनेको छन्। यसमा सिम्पल रूपमा त्यत्रो म्यासिभ डाइभर्जेन्सहरू चाहिँ क्रिएट भएको छैन, तर हामीले हेर्दाखेरि चाहिँ सिम्पल रूपमा डाइभर्जेन्सहरू क्रिएट भएको छ। यसले चाहिँ अलिकति मार्केटलाई तलतिर लान सक्ने हो कि भन्ने स्पेसल्ली हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ देखिन्छ। त्यसबाट डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि हामीले हेऱ्यौँ भने जुन हाम्रो एक लेभलको सपोर्टको जोन थियो 5700, त्यसलाई ब्रेकडाउन गरिसकेको छ र भोल्युमसहित ब्रेकडाउन देखिएको छ आज। अब भोलिकोदेखि कन्टिन्युटी देखायो भने हामीले वेट गर्नुपर्ने भनेको चाहिँ 5100को रेन्जमा हुनसक्छ बाइङ पोजिसनको लागि। सेलिङ पोजिसन गर्दै हुनुहुन्छ भने चाहिँ टप लेभलमा बेच्नु भएको छैन, अब यो लेभलमा बेच्ने स्ट्राटेजी बनाउनु भएको छ भने तल आउन सक्ने सम्भावना देखियो भने कन्फर्मेसन भयो भने चाहिँ माथि जाँदाखेरि रिट्रेसमेन्टको लेभलमा चाहिँ एक्जिट आउट स्ट्राटेजी लिएर तल्लो लेभलमा चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ। यसमा पनि हिस्टोग्राम पर्सपेक्टिभबाट एमएसिडीबाट हेर्दाखेरि चाहिँ हिस्टोग्रामहरू घट्ने क्रम बिस्तारै थियो र आज अलिकति क्यान्डलस्टिक ठुलो बनेको कारणले रातो बनेको छ, तर यही लेभलमा साइडवेज खेल्दै गयो भने चाहिँ यसले पोजिटिभ ट्रेन्ड चाहिँ निकाल्न सक्छ। यसको पनि हामीले आरएसएफ फ्याक्टर हेर्दाखेरि 30को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र फाइनेन्स सेक्टरमा लगभग खासै चेन्ज छैन स्ट्रक्चरमा, ठ्याक्क सपोर्ट जोनमा आएर लगभग सपोर्ट लिन कोसिस गरिरहेको छ र करेक्सन प्याटर्न चाहिँ कन्टिन्युसनै देखाइरहेको छ। र अब चाहिँ 2300को रेन्ज भनेको चाहिँ स्ट्रङ सपोर्टको जोन हो। यो लेभलमा चाहिँ हामीले फाइनेन्स सेक्टरलाई बिस्तारै वाच लिस्टमा राख्न सक्छौँ, तर अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू मात्रै सेलेक्ट गर्नु हुन चाहिँ हामी सजेस्ट पनि गर्न चाहन्छौँ। र माइक्रो फाइनेन्स सेक्टरले चाहिँ ग्याप अप ओपनिङ गरेको थियो, त्यो ग्याप फुलफिल गर्न आएको छ। अब यो लेभलबाट साइडवेज खेलेर हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5000को रेन्जलाई ब्रेकआउट गरेर माथितिर सस्टेन भयो भने हामी इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ। र एभरेजिङको लागि चाहिँ अहिले हतार नगर्नु होला। एभरेजिङको लागि चाहिँ हामीले 4800को लेभल एक लेभल हेर्न सकिन्छ, त्योभन्दा तल आयो भने चाहिँ हामीले 4500को रेन्जमा पनि हेर्न सक्छौँ। तर रिट्रेसमेन्ट लेभलबाट हेर्दाखेरि चाहिँ यसले 61.8को लेभललाई ब्रेकडाउन गर्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर आजको अलिकति माहौलले गरेर करेक्सन आयो, भोलिदेखि फेरि कन्टिन्युटी देखाएर अपट्रेन्ड जान थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। नन लाइफ पनि ठ्याक्क सपोर्ट जोन थियो, त्यसलाई ब्रेकडाउन गरेको छ। अब नेक्स्ट सपोर्ट जोन भनेको हामीले हेर्नुपर्ने भनेको 11,800को रेन्ज हो र करेक्सन आउँदाखेरि त्यहाँसम्म, किनभने अहिले हामी 12,000 लगभग 12,000को रेन्जमा छौँ भने 11,800 भनेको 200 अङ्कको मात्रै फरक हो र स्पेसली 12,000 र 11,000 भएकोमा 200 पर्सेन्ट 200 अङ्कको फरक भनेको चाहिँ खासै धेरै पर्सेन्ट होइन, त्यही भएर धेरै तल चाहिँ यसको सपोर्ट जोन छैन। त्यही भएर यो लेभलसम्म कस्तो खालको स्ट्रक्चर बनाउँछ त्योले हेरेर मात्रै इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सकिन्छ। र स्पेसली कन्फर्मेसन ट्रेडिङको लागि हेर्दाखेरि 12,700लाई ब्रेकआउट गर्नुपर्ने थियो भने अब यसले ब्रेकडाउन गरिसकेपछि अब हाम्रो नेक्स्ट बाइङ पोजिसन लिने भनेको चाहिँ 12,200को लेभललाई ब्रेक गरिसकेपछि चाहिँ इन्ट्री अपर्च्युनिटी निकाल्न सकिन्छ नन लाइफमा। लाइफ इन्सुरेन्समा पनि खासै चेन्ज स्ट्रक्चर केही पनि छैन खासै, हामीले हिजोको भिडियोमा जे भनेको थियौँ त्यही नै सिनियर देखिएको छ। यसले ब्रेकडाउन गरिसकेपछि हाम्रो सपोर्ट जोन भनेको अब 12,400को रेन्जमा चाहिँ यसले सपोर्ट लिनुपर्ने हुन्छ भनेको थियौँ, त्यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना बढेर गएको छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने 61.8को लेभललाई पनि ब्रेकडाउन गर्नु भनेको चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हो र जुन पोजिसनबाट ब्रेकआउट गरेको थियो त्यही पोजिसनमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि आइसकेको छ। त्यो भएको कारणले अब भोलिदेखि अथवा हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 78.6को लेभलमा चाहिँ कस्तो खालको रियाक्सन गर्छ, स्ट्रक्चर कस्तो खालको बनाउँछ त्यो हेरेर मात्रै यसमा इन्फर्म डिसिजन चाहिँ लिन्छौँ। इन्भेस्टमेन्ट सेक्टर हाम्रो ठ्याक्क सपोर्ट जोनमा आएको छ अहिले र आजको क्यान्डलस्टिकले चाहिँ अलिकति बेरिस प्याटर्नहरू देखाएको छ, तर इन्भर्टेड ह्यामरको सम्भावना बनेको छ। सपोर्ट जोनमा यो खालको क्यान्डलस्टिक प्याटर्न बन्नु भनेको चाहिँ अलिकति पोजिटिभ फ्याक्टर आउन सक्ने सम्भावना नै हुनसक्छ, तर त्यसको लागि चाहिँ साइडवेज पोजिसनबाट आजको इन्ट्राडे टपलाई चाहिँ ब्रेकआउट गर्न जरुरी छ। त्यस पछाडि मात्रै हामीले इन्ट्री अपर्च्युनिटी चाहिँ लिन्छौँ। होटल सेक्टर भनेको हामीले जुन यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरौँ त्यस पछाडि यसमा करेक्सन प्याटर्नै कन्टिन्युएसन हुन्छ भनेको थियौँ र त्यो खालके सिनेरियो चाहिँ देखिरहेको छ। र अहिले हाम्रो एक लेभलको टार्गेट भनेको चाहिँ यसको करेक्सन प्याटर्नको टार्गेट भनेको हामीले हेर्न सक्छौँ लगभग यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ पुरानो बटमको लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ होटल सेक्टरमा, अथवा त्योभन्दा थोरै माथि 6400को रेन्जबाट चाहिँ रिटर्न ब्याक हुन सक्ने सम्भावना नै हुनसक्छ। अदर सेक्टर पनि लङ टर्म बेसिसबाट हेर्दाखेरि चाहिँ इन्डिकेटरहरूले स्ट्रेन्थ चाहिँ लुज गर्न थालिसकेको छ। प्राइस एक्सनमा चाहिँ प्राइसहरू माथि बढ्दाखेरि इन्डिकेटरहरूको स्ट्रेन्थ चाहिँ लुज भइरहेको छ। त्यही भएर मैले हाम्रो हिजोको भिडियोमा अलिकति क्लियर रूपमा यसलाई एक्सप्लेन गरेको छ, यस्तो कन्डिसनमा कस्तो गर्नुपर्ने हुन्छ त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। र जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि आफ्नो पोर्टफोलियोको पोर्सनहरू चाहिँ अदर सेक्टर, होटल सेक्टरहरूबाट चाहिँ बिस्तारै घटाउँदै जाने बेला हो, किनभने यिनीहरूले धेरै नै रिटर्न दिइसकेको छ। लगभग 100%को रिटर्न खाइसकेको सेक्टरमा चाहिँ पोर्सनहरू चाहिँ घटाउँदै जानुपर्ने हुन्छ र ट्रेडिङ सेटअप बनेको बेलामा ट्रेडिङ अपर्च्युनिटी मात्रै लिन सक्ने स्ट्राटेजी चाहिँ निकाल्नुपर्ने हुन्छ अदर सेक्टर र हाम्रो होटल सेक्टरमा हुन्छ। आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस र मार्केट एनालाइसबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ हामी भोलिको भिडियोमा डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you,